Hi everyone, welcome back to my channel. So आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज न्यू डे विथ न्यू भ्लगका साथमा उपस्थित भएकी छु। आज चाहिँ अलिकति स्पेसल डे भनौँ न। मेरो एकदम मिल्ने साथीहरू मनिषा र मुकेश चाहिँ मेरो घरमा आउँदैछ है मलाई भेट्नको लागि। हामी चाहिँ अलमोस्ट 3 मन्थ्स पछि भेट्दैछौँ। सो आजको दिन अलिकति स्पेसल नै रहनेछ, त्यसैले मैले आज भ्लग खिचेकी छु। आशा छ हजुरहरूले पनि इन्जोय गर्नुहुन्छ होला भनेर है। अब साथीहरू आउँदैछ भनेर थाहा पाएपछि खानेकुराहरू लन्चको लागि रेडी हुँदैछु। अब आज हामी के के गर्छौँ भनेर सबै देखाउनेछौँ है त। सो आजको मेनुमा फ्राइड बफ होइन, मैले पकाएको फ्राइड बफ चाहिँ उनीहरूलाई एकदमै धेरै मनपर्छ, त्यसैले त्यो बनाएर आज खुवाउँछु। चम्सुर पालुङ्गोको साग ल्याएको छु, सलाद भइहाल्यो, ब्राउन पापड भइहाल्यो, राइस, दाल र अचारमा चाहिँ हाम्रो दुई थरीको अचार बन्छ आज है। एक थरी चाहिँ मुलाको अचार मम्मीले आफ्नै हातले बनाउनु भएको, र अर्को भनेको चाहिँ पुदिना र गोलभेडाको अचार पिसेर मजाले खुवाउनेछु। अब यतिको त गर्नै परिहाल्यो होइन, आफ्नो साथीहरू आउँदैछ, फेरि न्युली म्यारिड कपाल, अनि 3 मन्थ्सपछि भेट हुँदैछ। अब आफ्नै व्यस्तताको कारणले गर्दाखेरि। यहाँ चाहिँ मैले खाना भिजाएर राखेको छु। यहाँ मेरो दाल पाकिरहेको छ है। यहाँ चाहिँ मेरो बफ पाकिरहेको छ। पुदिनाको अचार खानको लागि म पुदिना टिप्न आएको छु है। अब यो हाम्रो घरको छतमा चाहिँ ड्याडीले पुदिना पनि रोप्नु भएको थियो धेरै वर्ष अगाडि। यो चाहिँ अहिलेसम्म पनि हामीले युज गरिरहेछौँ है। पुदिना र गोलभेडाको अचार पिसेर खाँदाखेरि एकदमै मिठो हुन्छ। आज हामी खाँदैछौँ। सो यति भए त पुग्छ होला। यता पनि छ है, यता पनि युज गरौँ न। ल। आज को आउँदैछ हाम्रो घरमा?
यो मनिषा र मुकेश मेरो छोराछोरी हो उनीहरू। मुकेशको पनि पहिलेदेखि चिनजानी छोरै हो, मनिषा पनि छोरीको साथी पनि हो।
अहिले त झन्
दुईजनै चिनेकै चिनेको बिहा गरेर अब नयाँ जोडी नमुना जोडी जस्तै छ उनीहरूको त।
के गर्दै हुनुहुन्छ?
यो चम्सुको साग केलाएको नानीहरूले भुटेर ट्याक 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 खानु पर्यो।
ओके,
खानु पर्यो। ल।
बफ चाहिँ अलमोस्ट रेडी भइसकेको छ है। अब एकछिन पकाउँछु, त्यसपछि रेडी हुन्छ। सो यता चाहिँ मैले अचारको लागि गोलभेडा उसिन्दैछु। मेरो साथीहरू चाहिँ बल्ल आइपुगेको छ।
धन्यवाद।
ल मेरो साथीहरू चाहिँ फाइनली आइपुगेको छ। यो के के ल्याइदिएर रहेछन् है, के ल्याएर तिमीहरूले यस्तो? ओहो, यो त म खाँदिनँ नि, यस नखाने मान्छेलाई। ए यो चोकोबार, ल आइसक्रिम पनि ल्याएछ। यो चोकोबार हामीहरूलाई चारजनालाई चारवटा। यस्तो हुन्छ जागिरी साथीहरू भयो भने। ल एप्पल, कोक, ए वाटरमेलन,
चोकोबार चाहिँ खाइहालौँ न यार।
चोकोबार खाइहालौँ ल। हाँसिरहेको छु। ल।
प्रमी तिम्रो घरमा आएछौँ, यसो बियर सियर बफ सप बनाएको रहेछ, मिठो लाग्यो, धेरै खुसी लाग्यो। आन्टीले पनि मिहिनेत गर्नुभएको रहेछ। अनि अब अङ्कललाई भेट हुन पाएन यसपालि। Miss you uncle.
Miss you uncle.
3 महिना भइसकेपछि हामी फेरि आएको छौँ यहाँ बिहे
पछि
पछि धेरै पछि आएछौँ।
धेरै खुसी लागेको छ।
खुसी लागिरहेछ हामीलाई, होइन त बुढी?
धेरै खुसी छ छोरी मलाई पनि, मेरो मुकेश मनिषा एकसाथ देख्नु पाउँदा। उनीहरू आएकै थिएन, बिहाभन्दा अघि नै आएकै थिएन, अनि बिहा भइसकेपछि झन् बल्ल फुर्सद पाएर आज आउनु भएछ।
एकदम खुसी लाग्छ आज चाहिँ, त्यही भएर बियर दिउँसै खाइदिएको आज।
त्यही भएर होइन त।
त्यही भएर।
ल, के छ त आज यसो?
मिठो मिठो दाल पनि उसले जानेको कति मिठो छ गाइज, हेरौँ दाल। अनि खाना नि यति राम्रोसँग डेकोरेसन गरेर दिएको छ पनि कति राम्रो छ, हेल्दी छ।
एक्सप्लेन गर्नु।
अनि हाम्रो यो बफ कति हेर्दै कस्तो खाउ खाउ लाग्ने मिठो भइरहेछ।
आज चाहिँ उनीहरूको लागि स्पेसल बफ बनाएको हो। ल खाउँ मुकेश।
हुन्छ, सुरु गऱ्यौँ है त आन्टी।
ल ल छोरा ल।
ल
साथीहरू चाहिँ यहाँ मेरो बिहेको मेहेन्दीको फोटोहरू हेरिरहेछन्।
के ग्रान्ड मदर। ए, ग्रान्ड मदर कता हुनुहुन्छ?
हेर, तिनैजनाको आइब्रो उस्तै छ क्या,
ओके,
उस्तै छ, हेर फरक छ नि त, यस्तै छ।
हामी चाहिँ यहाँ के खेल्दैछौँ हामी भन्छ?
सेभेन कि डेड होइन त?
उनो
उनो
उनो खेल्दैछौँ।
उनो उनो
पाँचवटा खेलाएर हामीले।
पाँचवटा खेलेको।
उडायो
ल, येल्लो 8 आयो।
उडाइदिरहेको। हेलो, खोइ त
अँ, येल्लो 8। तिमीले होइन, प्रमिलाको रनर विनर भनेपछि जसले जित्यो उसले
अहिले दुईचोटि
आज फर्स्ट टाइम खेलेँ होइन त?
केरा र के ल्याउने रे?
हँ?
जसले जित्यो उसले के केरा र के ल्याउने?
केरा र दही ल्याउने, लस्सी बनाएर खाने।
ल जाऊ।
जसले जित्यो।
अँ, यहाँ त त्यस्तै खालको नियम रहेछ।
के भन्दैछ?
हामी चाहिँ एकदम गर्मी, तापक्रम बढ्यो, ज्वाला स्वाला फुट्यो भने जस्तो भएर यहाँ आइसक्रिम खान लागेको।
21st love.
21st Love रहेछ होइन।
Love.
अनि हामी चाहिँ यो समरलाई चाहिँ च्यालेन्ज गर्दैछौँ।
Thank you. Thank you. Thank you.
निर्णय त छिटो हुन्छ तर
हामी चाहिँ यहाँ मन्सा मुकेशको बिहेको भिडियो हेर्दैछौँ।
तर मोबाइलमा
धेरै खुसी छ अरे, आफूलाई फ्रेममा हेरेर।
है, कस्तो अर्कै लागिरहेछ।
मेहेन्दी पनि, मेहेन्दी आर्टिस्ट एकदम राम्रो आएको थियो नि, थाहा छ?
राम्रो आएको थियो।
बेस्ट।
शोभालाई नि यही भनिदियो भने।
के भने हौ?
ए बिएम पुगेछ अब चाहिँ।
हामी के गर्दैछौँ?
हामी अब पानीपुरी बनाउँदैछौँ अनि म चाहिँ पुरी फुलाउँदैछु। अनि हाम्रो चाहिँ यहाँ अलिकति कटिङ भइसक्यो, प्याज र धनियाँ।
ओके, प्याज र धनियाँ चाहिँ हाम्रो मुकेशले काटिसकेको छ।
अब अनि यहाँ चाहिँ आलु छ।
यहाँ हाम्रो आलु उसिन लागेछ।
अनि अब पुरी
पानीपुरी मसलाको लागि कटिङ गरेको, अहिले चाहिँ अलिकति ठुलो मिडियम साइजको पिस गराएर चौचौ साट्नको लागि।
चाहिँ हामी चाहिँ
ए ओके,
मम्मीले भनेर थिच्नुपर्छ अरे, थिचेको
यो थिचेपछि फुलिन्छ कि
म चाहिँ थिचेर
होइन? मान्छे भएपछि जे पनि जान्नुपर्छ।
हो त्यो चाहिँ हो।
ल, पानीपुरीको लागि
मैले कागतीलाई यसरी हालौँ हामी सिजनमा, अनि यसरी जोडेर बाजेले रहेछ
यतापट्टि उसले बहिनीले चाहिँ सस्तो दियो, तिमीले सस्तो दियो।
हो र
बनाएकै छैन।
ए के रे यो
पानीपुरी
दहीपुरी चाहिँ खानुपर्ने रहेछ बरु।
दहीपुरी त चितवनमा खाएको यति मिठो थियो।
त्यो मोलेपछि कस्तो ऊ आउँछ है, के पानी आउँछ मुखबाट।
कतिवटा चाहिने हो?
बजाउनु भयो अरे।
ल, अब यो पानीपुरी पनि रेडी हुन लागिसकेको छ। पानीपुरी रेडी भइसकेको छ, अब हामी खाने हो।
ए मिठो मिठो पानी।
त्यो नहाल्ने यत्रो म्याजहरूलाई के हो
उसमा चाहिँ नलागोस् है।
परेर त्यस्तो नराम्रो।
2 hours later.
खुसी लाग्यो एकदमै।
ल ल आन्टी,
ल मेरो बाबु छोरा आओस् भयो प्रेमको कत्रो
आएर
ल मम्मी आउँछ।
एक वर्षमा आउँछ भने होइन,
खालि
Bye bye.
By बाई।
दुइटै भइनि एउटै भइनि।
राम्रोसँग बस्नु, सेफ
ल ल ल छोराछोरी आएछ, खुसी लाग्छ तिमीले गर्दाखेरि।
बाई।
केयर गर्नु आफ्नो।